आज चिया रक्सी खाइयो त आज। के कसले के भन्छ मलाई? यो गाउँमा मलाई कसैले भेट्न सक्दैन, मसँग कसैले कुरा गर्न सक्दैन। यो गाउँको जुठाबहादुर भने मै हो। ए यो बाटोमा ढोड, म हिँड्ने बाटोमा ढोड कसले राखायो? ए यो गाउँको जुठाबहादुर भन्ने म हो। ए आज त रक्सी खाइयो। ए आज यो बाटो कसले खने? म पनि हिँड्नु नपुग्ने बाटो कसले खने यो? एउटा मान्छे हिँड्नु नपुग्ने बाटो कसले खने यो? अरे आ सिमसिमे पानीमा जनले बेमान गर्छ कि जिन्दगानीमा। स्याबास। ए को मलाई जिस्याउने को? यहाँ आइज। यो गाउँको जुठाबहादुर भन्ने म हो। मलाई हेप्छस् तिमीहरूले? मसँग निहुँ खोज्ने हो। यो बाटो कसले खाने? यो बाटो म एउटा हिँड्नु नपुग्ने बाटो खन्ने, यस्तो पनि सहमति बन्ने बाटो खन्ने। मेरो बुहारी त यहाँ पो रहेछ। बुहारी
कहाँ छ जस्तो लाग्थ्यो र?
मलाई पैसा ल्याउन 100 रुपियाँ पैसा ल्याऊ, मलाई 100 रुपियाँ पैसा खुरुक्क यहाँ मलाई चाहियो 100 रुपियाँ पैसा बुहारी।
ढुङ्गा माटो हो के रे चाहियो भने टप्प टिपेर लगायो भयो। अब
खुरुक्क ल्याऊ मलाई।
मलाई धेरै किलकिल नगर्ने भयो, यसै नि यहाँ टेन्सन भएर मर्ने जस्तो भयो। खुरुक्क र खारक्क भनेर यहाँ झिझो नलगाउनु, जानु उता।
खुरुक्क मलाई 100 रुपियाँ पैसा ल्याऊ त बुहारी। होटलमा गएर रक्सी टन्न खाएर फेरि आज चाहिँ कसले के भन्छ हेरौँ।
लाज शर्म नभएको मर्ने बेला हरियो कहाँको यो बुढो मर्ने बेलामा दुनियाँ तमासा गरेको छ। चुप्प लाएर घर गएर सुत्नु जानु, खाइसक्नु भएको त किन पैसा चाहियो तपाईँलाई?
एक मानाले पुग्ने हो, दुई माना दुई माना भने थाहा छ।
एक मानाले त ऊ थाम्न नसकेर कहाँ गएर पल्टेर मर्ने हो जस्तो भयो। अब दुई मानाको कुरा।
खुरुक्क यहाँ पैसा चाहिन्छ मलाई।
पैसा सैसा छैन। कहाँ छ र दिने, यो कमाएर दिनु भए?
ल्याऊ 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 छिटो ल्याऊ छिटो।
एक रुपियाँ कमाउने हुत्ती छैन। उनको बाउले ल्याएर देखाएनन्, आमाले ल्याएर देखाएनन्, मैले कहाँबाट दिने हो दिनकै जाँड खाने पैसा? भोक लाग्यो भने घर गएर भात ओह्रप्ने, होइन भने चुप्प लाएर गएर सुत्ने। रिस नउठाउने मलाई यहाँ।
पैसा ल्याऊ बुहारी मलाई पैसा खुरुक्क पैसा ल्याऊ।
चुप्प लाग्नु के बा, मलाई झिझो नलगाउनु त जानु।
धेरै धेरै कराउने होइन बुहारी, त्यो छोराले कमाएको पैसा त्यो खुरुक्क निकाल।
अँ त्यही पहिला जाँड खानालाई कमाएको हो के रे, निकालिदिन्छु अब।
त्यो होटेलीले मलाई साह्रै हेपी।
अरू हेप्छ नि त यस्तो जडियालाई कसले हेप्दैनन्?
त्यसको छेउमा त्यो पैसाले हल्लेकै फालिदिन्छु म त्यसको अगाडि।
आफै गएर फालिदियो भने किन पैसा लगेर फाल्ने हो र? आफै गएर फालिदिनु न जानु।
साह्रै हेपी साह्रै हेपी। धेर प्यार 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 कराउने है बुहारी, मैले भनेको छु। यहाँ आएर बस्ने होइन। छोराले कमाएको पैसा ड्याङ ड्याङ घरमा ल्याएर आफू चाहिँ ट्यान्न मासु भात खाने। मलाई 100 रुपियाँ पैसा ल्याऊ भन्दा नदिने। खुरुक्क ल्याऊ, त्यो होटेलीलाई त्यो पैसाले फर्र फालिदिन्छु म। खुरुक्क ल्याऊ बुहारी।
दिन्छु मैले। लुगा धुन नोकर राख्नु भएको के रे? साबुन सरफ सस्तो छ, कमाएर ल्याउनु भएको टन्न, जहाँ मन ला त्यहीँ फालिदिँदै हिँड्दै गरे भयो।
ध्यान नगरौ, ध्यान नगरौ,
धेरै कुरा नगर्नु के बा, यहाँ आएर दुनियाँ बेइज्जत नगर्नु। कि तपाईँले गाई हेर्नु कि म घर जान्छु। कोही छैनन् केही छैन भनौँ, पाल्दो टाल्दो दुनियाँ बिरामी हुँदा उपचार गर्दो। अहिले चाहिँ फेरि यस्तो पैसाले तपाईँको आफ्नै छोरछोरी पाएको भए पनि हेर्ने थिएनन् मैले जतिको। धेरै कुरा नगर्नु, तपाईँको असलियत देखाउन नपरोस्।
धेरै धेरै कुरा नजान बुहारी। मेरो छिमेकी भएर मलाई खुरुक्क पैसा चाहिन्छ।
यस्तै बेहोरा
के मलाई हेपेको बाँदरले मलाई के बाँदरलाई टोकाउनलाई मलाई यहाँ राखेको?
हेपेकै हो। टोकाउन राखेको जानु मिकुनो।
अहिले यो बाँदरलाई क्याप समातेर फट्टै मारिदिन्छु।
हो, बाँदरले फाल्छ कि मान्छेले फाल्छन्? यहाँ बसेर हेर्नु न एकछिन, कसले कसलाई फाल्ने रहेछ हेरौँला हामी पनि।
ए मेरो छिमेकी भने पनि तिमीरै हो, गाउँले भने पनि तिमीरै हो, मलाई सहयोग गर्ने पनि तिमीरै हो। अनि
सहयोग नि कस्तो स्थितिमा सहयोग गर्ने, कस्तो स्थितिमा पाल्ने भन्ने हुन्छ कि हो त नि। कोही पनि छैनन्, केही पनि छैनन्, जे जस्तो भयो भने दाजुभाइ खालो, छिमेकी भयो भने हामी नै हो, रगतकै नाता पनि कहीँ न कहीँ पर्न जान्छ। हिजोको दिनमा बाबुबाजे एउटै थिए भनेर पो तपाईँलाई हो त नि हेरौँला टालौँला भनेको। तर तपाईँलाई जाँड खाने पैसाको दिन्छु भनेर ठेक्का हामीले ल्याए त होइन नि त। तपाईँले नि केही आफ्नो ज्यान पल परानले सकेको त्याग गरे पो हामीले नि तपाईँको लागि केही गर्ने हो।
नभए पैसा नदिने भए मलाई दुई भन्दा रक्सी किन्ने हो बुहारी, खुरुक्क भरे चाहिन्छ मलाई।
रक्सी ए बाँदरले मुतो भने दिम्ला, मुत्ता नि मुत्दैन, यति मुत्छ।
धेरै कुरा नजानु बुहारी, हेर मलाई खुरुक्क कि मलाई पैसा ल्याऊ, यति पैसा दिएन भने मलाई दुई मान रक्सी ल्याऊ, होइन भने मेरो छोराले कमाएको पैसा कट्ट मुठ्याइरहेको छ, त्यो पैसा लगेर साउनीलाई फरेर ढ्याक्रेक्कै फालिदिन्छु म।
दुई मान्छेमा तपाईँको छोरो आफूले पाउन पर्छ, छोरो त
हेरी ए मलाई बाँदर लगाएर कुट्नु लाउनु लाग्यो हो,
आफूले पाउन सक्नु छैन, अर्काले पाएकोलाई छोरो पाएर फेरि लर फाल्छु, कसैले नफालेको। खुरुखुरु यो गाई हेर्ने बेलुका भात होरप्न मन छ भने हेप्छन् नि यस्ता जड्यालाई।
मलाई त्यो साउनीले हेप्यो।
मैले त हेपेछु, अरूले किन नहेपुन्?
म यत्रो गाउँले हेप्न नसक्ने मान्छेलाई त्यो साउनीले हेप्यो भरे खुरुक्क ल्याऊ,
भकुवा कुकुरलाई जति नि मान्दैनन् के को गाउँले नहेप्ने हो र? कस्तो दुनियाँमा कुन भरममा जिउनु भए? केही न काम काम नरामको रड्डी एक नम्बरको बेकामको बेकारको मान्छे, अझ कुरा फेरि दुनियाँ।
खुरुक्क ल्याऊ, खुरुक्क खुरुक्क। धेर जाने धेर कुरा गरेर त्यो नछल मलाई।
जानु के ऊ गाई हेर्नु है, म घर घर खाना बनाउँछु अब।
ए अहिले मलाई गाई हेर्ने गोठाला रक्सी देला बुहारीले भने त गाई हेर्ने गोठाला
यहाँ खुरुक्क बसेर हेर्ने, फुस्केर कसैको बाली नालीमा जालान् के गर्लान्। म गएँ घर, यहाँ झिझो लगाउने होइन।
करायो करायो 16 दुनी 8 भने जस्तो बुहारीसँग रक्सी खाने पैसा मागेको, मलाई गाई हेर्ने गोठाला। त्यसो गाई हेर्ने गोठाला हो, म गाई पनि हेर्दिनँ। मैले भने मानेको भए म गाई हेरिदिन्थेँ। अब मैले भने नमाने भने मलाई के पनि नदिएपछि मलाई चाहिन्छ। मलाई चाहिँ घर त्यो पसले साउनीले मलाई हेपे, त्यसका छेउमा बाहिर पैसा मुठै मुठाले हान्ने भन्नु वर्षमा बाहिर त कच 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 गरेर चुहाडे बुढाले। अब मेरो बानी नि यस्तो भएर रक्सी खाने हे।
उफ, घाम लागिछ उस्तै आज फेरि मर्ने जत्तिकै, कहिले पुग्दैन। त्यो बले दाइले त फेरि त्यहीँ हो बहिनी पारी आउनु, त्यहाँ फर्म छ त्यहाँ गाई पाउँछ भनेर भन्थे, त्यही भएर आएको। कति लामो त देख्नलाई यहीँ र त्यहीँ जस्तो हुने, यो डाँडा र काँडाले गर्दा कति खोल्सोले गर्दा कति टाइम लाग्ने हो त नि, कहिले पुग्दैन। एउटा बाछो यसो किनिराख्न पाएदेखि हुन्थ्यो भनेर लिन खोजेको। पहिले पहिलेका हजुरबा हजुरआमाले भन्थे वस्तु भनेको खडेरी बेला किन्न पर्छ, माघ फागुन चैततिर चैत वैशाखतिर, त्यो बेलामा घाँस हुँदैन, मान्छेलाई धेर भइरहेको हुन्छ अनि बेच्छन्। फेरि त्यो बेलामा दुब्ला पनि हुन्छन् घाँस खान नपाएर, त्यो बेलामा सस्ता पाइन्छन्। अनि आफूले साउन भदौमा फेरि मजाले घाँस पलाउँछ, मजाले घाँस खुवाएर बलियो बनाउने हो।
भन्थे। त्यही भएर एउटा यसो च्याप्सो खालको भए नि किनिराखौँ। अब दिनदिनै पानी पर्ने दिन आउँछन्, घाँस पलाउँछन्, अनिखेरि मोटाउँछ त्यही बेलामा भनेर किन्न खोजेको। कहिल्यै पुग्दैन, कता हो त नि, यतै हो भन्थे भन्न त। त्यहाँ एकजना बा हुनुहुँदो रहेछ, त्यही बालाई सोध्नु पर्ला कता हो भनेर। फेरि ठ्याक्कै त थाहा पनि भएन, त्यहीँ पारी हो भन्थे। फेरि यता खासै आउँदा नि आइएको छैन, चिन्नै गाह्रो पऱ्यो कहाँनिर रहेछ त। उफ, घाम लागेर पनि फेरि अलिअलि भएको छैन गर्मी। गाई त यतै पनि रहेछन्, त्यहाँ बा जस्तै देखिनुहुन्छ, सुत्नु भएको रहेछ। बेच्ने होइन होला कि के गर्ने हो सोध्नु पर्यो। बा, ए बा,
ए नानी,
यता गाई फार्म कता छ बा?
किन नानी?
यहाँ एउटा दाइले यता कता गाई फार्म छ भन्नुहुन्थ्यो क्या, अनि त्यही भएर एउटा बाछी चाहिएको थियो मलाई, त्यही भएर आएको। कता हो कता हो पत्तै लाउनु सकेन बा।
ए बाछी चाहिने?
हजुर।
न मैले त न लैनो गाई र ब्याउने गाई हो कि भनेर सोचेको थिएँ। अब बाछी चाहिने भए त मैसँग छैन नानी।
बेच्ने हो र तपाईँको?
बाछी छ नानी, छ, म बेच्छु। बाछी हेर्नु चाहिने त?
कहाँ छ र खै हेरौँ न त कत्रो छ।
बाछी
बेच्ने नै त हो नि।
अँ बेच्ने गाई त।
हेरौँ न त खै कता छ हिँड्नु।
ल मन पर्छ पर्दैन?
हजुर।
ए क्या हिजो बेलुका रक्सी खाएर आएको,
तपाईँले नि रक्सी खानुहुन्छ?
यसो अलिअलि टुच्च टुस्सो लाउने बानी नानी, त्यही भएर यसो भन्ने हो। अनि
रक्सी खानु त राम्रो होइन नि बा।
टुस्सो टुस्सो लाउने बानी।
कता हो खै?
ल गाई यही हो है, कोरेली गाई छ, राम्रो छ।
ए, अनि घर परिवारलाई सोध्नु पर्ने होला नि त बा।
ए नानी,
को को हुनुहुन्छ घरमा?
घर परिवार भनेको एउटा श्रीमती थियो, श्रीमती मरिहाले।
हजुर हजुर।
अब मेरो छोरा पनि छैन, छोरी पनि छैन, अब म एक्लो ज्यान। अब म कोसँग सोध्नु, म राँडो मान्छे, अब म एक्लै हो।
ए हजुर एक्लै हो?
ए गाई ए
एक्लैले अनि यत्रो तिनवटा चरा पाल्नु भएको त?
के गर्ने नानी, अब यो खाइजीको बाटो गर्नु पनि यो धेरै भयो। यो गाई चाहिँ अब लाने भए यही हो नानी, गाई मनपर्छ कि पर्दैन पहिला हेर,
ए गाई त राम्रो रहेछ बा, बाछी त मैले नि खोजेको त यस्तै हो।
मन पऱ्यो होइन त?
अँ मन पर्यो, मैले नि खोजेको त यस्तै हो, राम्रो रहेछ गाई त।
शोभानी छ।
अँ शोभानी रहेछ। अब कति भन्नुभएको छ त नि यसको?
यसको गाईको मोल त मैले 1500 भनेको छु नानी।
हो, 1500 त गाईको रेट त ठिकै हो, हुन त महँगो त होइन बा, 1500 त हाल्नुपर्ने खालकै गाई छ। तर आज म हेर्न मात्रै आएको हो, पैसा चाहिँ बोकेर आइनँ धेरै बा।
हेर्नु मात्रै आएर हुँदैन नानी, अब लाने
अब गाई हेरिहालेँ बा, अब यो गाई म भोलि लिन आउँछु, गाई कसैलाई नदिनु, आज मैले पैसा बोकेर आइनँ, त्यही भएर भनेको हो।
भोलिको कुरा भनेर हुँदैन। यो गाई कतिले मन पराएको छ, कतिले मन पराएको छ, अरूले पनि लान सक्छ। अब लाने भए लानु नि त,
त्यही त बा, लाने त भनेकै त हो नि, नलाने त कहिले भनेको हो र? पैसै बोकेर आइनँ क्या, आज हेर्न मात्रै आएको हो, छ कि पाइन्छ कि पाइन्न भनेर मात्रै हेर्न आएको।
अनि लाने नि भए कतिमा लान सक्छौ त, कतिमा लान्छौ?
अब कतिमा लाने, आज पैसै छैन, अब कतिमा लाने हो र, हेर्न मात्रै आएको।
अब मैले त 1500 भने हो, मिलाएर लैजाऊ नि त, मिलाएर लैजाऊ ल, मिलाएर लैजाऊ।
1500 त हजुरले अब रेट त ठिकै गर्नुभएको हो, त्यस्तो महँगो त होइन, गाई त 1500 त पर्ने नै हो। आज हेर्न मात्रै पैसा नबोकी आएको भएर हो क्या।
होइन त्यो आज
भोलि लान्छु नि, कसैलाई नदिनु, भोलि 1500 दिन्छु, भोलि लग्छु।
कहाँ त्यसो भनेर हुन्छ नानी? यो गाई त सबैले मन पराएको छ, जो अगाडि हुन्छ त्यसले लान्छ। लाने भए लैजाऊ,
लैजाऊ मात्रै भनेर हुन्छ त, पैसा हुनु परेन त नि।
मिलाएर लैजाऊ न, मिलाएर लैजाऊ।
अब मिलाएर कति भन्ने त, अब कति दिनु त अब?
अब मैले 1500 भने हो, नानीले लाने हुन्छ भने 500मा लैजाऊ नि त आजै।
500 पनि पैसै छैन क्या बा, आज त 200-300 मात्रै बोकेर आएको छु क्या, 500 हुनु परेन।
यस्तो सस्तो गाई छ नानी, यसको माउले त दिनको 10 लिटर दुध दिन्थ्यो।
अब दिँदैन भनेर त होइन, हेर्न मात्रै आएको, पैसा नबोकेको भने हो क्या। भोलि के एक दिनको के कुरा भयो त, भोलि लिन आउँछु नि त, भोलि दिनु के भयो त नि?
हुँदैन नानी, हुँदैन यस्तो।
भोलि नै ठुलो कुरा हो, भोलि पक्का भएपछि त भोलि, अब भोलि मैले बैना गरेको जस्तै हो, यो 300 बरु बैना राख्नु अनि भोलि लिन आउँछु।
ए भोलिको कुरा भनेर हुन्छ, पैसा भएपछि पक्का हुन्छ।
त्यही त 300 दिएर पक्का गर्न खोजेको हो क्या।
ल पैसा,
लिनु न त नि बा, यही बैना राख्नु क्या, बैना 300, लु 300 बैना भयो। भोलि आउँछु म गाई लिनलाई
ल भोलि आऊ न त, ल भोलि आऊ ल।
भोलि। ल ल भोलि म आउँछु।
ल
यो चाहिँ अब पक्का भयो नि बा, कसैलाई पनि नदिनु।
पक्का भयो नानी।
मैले यो बैना दिएको हो तपाईँलाई 300, भोलि म आएर गाई लान्छु, कहीलाई पनि नदिनु है।
अनि गाई त मन पऱ्यो नि।
गाई त मन परेर त पैसा छोडिदिरहेको छु त, त्यो 300 भयो नि धनै हो, नत्र भए किन छोड्थे र?
ल ल ल ल ल
नभए त फेरि भोलि कसैलाई बेच्नु भयो भने 300को 600 तिर्नुपर्छ नि बैनामा त, फेरि थाहा होला नि बा।
त्यो त मलाई पनि थाहा छ। सकेको छैन, आजै लगे हुन्थ्यो, अब आज नलाने भए भोलि लिएर जानु।
अब पैसा पुरा ल्याएको थिएन, म त हेर्न मात्रै आएको, छ कि छैन, पाइन्छ कि पाइँदैन, कस्तो पाइने हो भनेर। अब यसरी झ्यापै पाइन्छ भनेर के थाहा हो त नि,
पैसा बोकेर गइसकेपछि त नानी नपाउने कुरो के पनि छैन, जे छ पैसामा छ, संसार अडेको छ पैसामा छ।
तै पनि अब के थाहा त।
ए यति भए त पारेलाई जति खाए नि पुग्यो नि मलाई। यति भए त जति खाए पनि।
बुढाले दाउरा त राम्रा चिर्या रहेछन्, तर अलिक फसफसे रहेछ, धुवाँ चाहिँ आउँछ क्या हो। ठिकै छ, मलाई सस्तो मूल्यमा दिएका हुन्, 200 रुपियाँमा दाउरा नि कस्तो आउँछन् र। अब यतिको भए काम खोले पकाउन, कुँडो पकाउन काम लागिहाल्छ।
यताबाट उता जान्छ कि यो दाउराले धुवा भर
लामा लामा राम्रा चिर्या रहेछन् बुढाले, ठिकै भयो।
खाइछ त। गाई कहाँ खान्, कहाँ कहाँ चरेछन् त यिनी गाई?
अलि ठुल्ठुलो चाहिँ हाल्नु पर्यो। ए को हो बाँदर लिएर आउँछ त?
क्यार नलाग्नु भएको
के गर्नु लागेको देख्नुभयो र?
घस घसी अर्काको दाउरा डोकोमा हाल्नु भएको के हो पारा?
तपाईँका होइनन् क्यारे? अब जसका भयो भने तपाईँलाई के मतलब, मैले मेरा हुन्, मैले पैसा तिरेपछि मेरा हुन्छन्।
कसका हुन् त नि? नहुने कुरा नगर्नु है। कसलाई गएर पैसा तिर्नु भयो? मलाई पैसा तिर्नु भएको छैन के रे? यो हेपापको काम नगर्नु है तपाईँ।
के गरेको तपाईँ को हो? तपाईँ को हो?
यही दाउराको मालिक नि मै हो।
कस्तो हावा कुरा गर्नुहुन्छ त्यहाँ? के गरेको मेरो दाउरा?
खेताला हाली हाली अर्काले चिराएर राखेको दाउरा आएर सप सप।
यो नचलाउनु त, यहाँ कुरा गर्नु उता गएर। आइमे मान्छे भएर के हो?
तपाईँ चाहिँ के हो? यो मेरो गोठी नि मुढा मैले बोकाएर चिराएको।
अलि पर सर्नु, त्यहाँ कुरा गरौँ।
तपाईँ चाहिँ पर सर्नुहोस्,
के पर सर्नुहोस्? यो दाउरा नचलाउनु के?
भनिदिउँला है मैले टाउकोमा फेरि।
कस्तो हानिदिउँला? मैले पैसा तिरेछु बालाई,
कसलाई तिर्नु भयो पैसा? को बालाई?
यही गोठको बालाई।
ए बा, यो गोठको कुन बा छ र?
कुन बा हुन्छन्? जुत्थ बहादुर भन्थे।
ए बानी, ए बानी,
जुत्थ बहादुरले मसँग पैसा लिइसकेछन्।
अब लिए उनले लिएका हुन् नि मेरो दाउरा। मैले खेताला हालेर चिराएको दाउरा मैले किन दिन्छु तपाईँलाई?
उहाँले देखाएर पुरा यही दाउरा हो, तपाईँले यति उठाउनुहोस् आजै भनेर भन्थे। हिजो मैले नभ्याएर आज आएको म।
ओ तपाईँ कुरा नगर्नु, यिनी मेरा दाउरा हुन्, तिनलाई मैले पालेको हो, मेरा छिमेकी हुन् तिनका छोरा।
यो हात हाल्ने काम चाहिँ नगर्नु है।
तपाईँ आएर मेरो उनलाई झिकाउनु यहाँ पहिला।
पैसा तिरेर मैले क्लियर घरमा मैले झिकाउने कि तपाईँले झिकाउने?
मैले किन झिकाउने?
तपाईँ कहाँको को हो मैले तपाईँले चिन्दैन।
म यो दाउराको मालिक नि हो, उता जानु, मलाई रिस नउठाउनु है, मैले राम्रो मनले भनेको छु।
हात हाल्ने काम चाहिँ नगर्नु है तपाईँ।
तपाईँ नि औँला ठडाएर बोल्ने काम नगर्नु, छन्नु।
तपाईँ जान्नु त आफ्नो बाटो।
मेरो दाउरा किन यस्तो गर्नुहुन्छ के?
तपाईँको होइन के, मलाई दिनुभएको पैसा।
त्यसो भए मेरो पैसा ल्याउनु नि त। अनि किन डिस्टर्ब गर्नु भएको छ त तपाईँ?
यिनी दाउरा मेरो आउनु हेर्नु,
तपाईँको हो भने तपाईँ उता बसेर कुरा गर्नु, अलि पर बस्नु।
तपाईँ हेर्नु, यो बुझ्ने मान्छे उनी जाँड खानालाई जे पनि देखाउँछन्, अरूको बारी देखाएर यही मेरो बकुल्ला भन्छन्।
त्यस्तो त कुरो भएन नि त। उहाँको आफ्नो दाउरा भएर उहाँले आफ्नो गोठको छेउमा
होइन के, मैले खेताला लाएर गरेको हो।
तपाईँले खेताला लाएर राखेको हो भने मेरो पैसा दिनु नि त, दिलाउनु नि त, दिलाउनु नि त।
मैले किन दिने त? मैले किन दिलाउने? मलाई सोधेर दिएको हो। तपाईँको घर परिवार के छन् को छन्, यो गोठमा बाह्रै मासा म आउँछु, यस्तो बुद्धि छ कि छैन? के हो, गोबर हो दिमाग
कस्तो उहाँको गोठ हो, उहाँको खेती हो, यो उहाँको जमिन हो, अनि उहाँले बेचेकोमा तपाईँलाई के मतलब?
उहाँको? कसले भनौँ उहाँको भनेर भनेको?
उहाँको हो, उहाँले आफै भनेको।
कसले भनौँ? उहाँले भनेर हुन्छ? लाल पूर्जा ल्याएर देखाइदिउँ।
बोलाउनु नि त, बोलाउनु।
मैले कहाँबाट बोलाउने हो? कुन भट्टीमा छन्? गएर उनलाई लिएर आउनु अनि कुरा गर्नु।
तपाईँ किन यो नहुने नहुने कुरा गर्दै हुनुहुन्छ क्या?
नहुने कुरा होइन, यिनी दाउरा मेरा हुन्, म बाउलाई पनि होइन आएर अर्काका दाउरालाई मेरा भन्ने। मैले खेताला हालेर चिराएका दाउरा हुन्, उनी अहिले कुन भट्टीमा छन्?
बुढाले मसँग पैसा लिइसके छन् कि त अब तपाईँले त्यो पैसा दिलाइदिनुहोस्, नत्र भने मलाई डिस्टर्ब नगर्नुहोस्।
अब तँ लिइसकेछन् त उनलाई कुरा गर्नु के? म त सक्दैन दिलाउन, मेरो पैसा मेरो दाउरा लग्न किन दिने मैले?
यहाँ
कस्तो डिस्टर्ब।
तपाईँको घर आएर मैले थोरै लगेको छु, तपाईँको हिजो त तपाईँ हुनुहुन्थेन।
हिजो थिएन त, हिजो बिहान आएको थिएँ, दिउँसो थिएन। तपाईँ कतिखेर आउनुभयो? जानु यहाँबाट, कुरा नगर्नु।
यस्तो हावादारी कुरा नगर्नु है।
तपाईँ चाहिँ कुरा नगर्नु, छोड्नु यिनी दाउरा। मैले नि खेताला हालेर चिराएको हो, बोकेको हो। ऊ पारी वनमा जतिन छन् वहीँ गएर किन्नु जानु। त्यत्र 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 अर्काको घर ल्याएको दाउरा चाहिँ किन खोज्न आउने त?
वनमा म किन किन्न जान्छु? उहाँले मेरो दाउरा हो, मैले सबै गरेछु भनेर उहाँले पुरा फुल कन्फिडेन्टका साथमा उहाँले पैसा लिनुभएको छ।
अब उहाँको त्यो जाँड खाएको बेलाको कन्फिडेन्टमा बिक्नु तपाईँको गल्ती हो।
अब उहाँले लिइसकेपछि मैले जाँड खाएको कुरा हुन्न, पैसा लिइसकेपछि तपाईँले यो गर्न पाउनुहुन्न है, म आगो लगाइदिन्छु नत्र यो दाउरामा।
लाएर हेर्नु न, अनि बच्न मन छैन भने
के बच्न मन? तपाईँले निकाल्नु, मलाई थाहा छैन, मैले आगो लगाइदिन्छु यो, नत्र भने मेरो पैसाले किनेको दाउरा हो, नत्र मेरो पैसा चाहिँ जति पनि चाहिन्छ।
लाउनु न। गएर ऊ बासँग कुरा गर्ने अनि लिने, बासै माग्ने। हेर्नु यिनी दाउरा मैले किनेका हुन्।
बासँग मैले माग्दैन, मैले पैसा तिरेर मैले अधिकार जमाइसकेको कुरामा तपाईँले यस्ता
त्यस्ता अर्काका ऊ त्यसो भएदेखि त ऊ त्यो घरको मैले पैसा तिरेँ भनेर गएर बस्नु न जानु।
त्यस्तो घरको कुरा र लाल पूर्जाको कुरा छुट्टै हुन्छ, दाउराको कुरा छुट्टै हुन्छ।
अब छुट्टै छुट्टै केही हुन्न, यिनी मेरा दाउरा हुन्, यिनी धेरै गिजलो नगर्नु यहाँ, मैले निको नि मान्दैन। ऊ बा पनि आउनु, बा यहाँ आउनु त तपाईँ को उनैसँगबाट हो?
तपाईँ यहाँदेखि गइहाल्नु हो।
आउनु के बा यहाँ? किन लोऱ्याङ लोऱ्याङ गर्ने होइन त, छिटो आउनु न भनेको के? कुरा गर्नु के हो कुरा?
हो बा,
हो बाबु,
तपाईँले हिजो त्यसरी पैसा लिएर तपाईँले यो सारा दाउरा बाबुलाई भयो ल मैले दिएँ कन्फर्म कन्फर्म भनेर धरती कसम आमा कसम खाएर तपाईँले दिएर आज के हो? उहाँले त मेरो दाउरा हो भन्नुहुन्छ त।
बाबु अब जाँड खावाला के के भयो के के भयो के के बोल्यो थाहा भएन।
त्यो जाँड खाएको कुरा हुन्न बा, जाँड खायो भनेर हुन्छ? मसँग पैसा लिएको हो कि होइन तपाईँले?
अनि अब यो दाउरा त बुहारीकै हो बाबु यार।
त्यसो भए मेरो पैसा ल्याउनु नि त। 200 दिएको 500 दिनु अब मलाई।
अझ 200मा यत्रा दाउरा किनौँला भन्ने खोज्ने तपाईँ जस्तो ठग मान्छेलाई ठिक्कै गरेछन् बाले।
मान्छेलाई पागल बनाउनु तपाईँले?
के कारण यत्रा दाउरा 200मा आउँछन्?
कस्तो
अलिकति लाज शर्म हुन्न?
यत्रो दाउरा मैले बेच्न खोजेको कि उहाँले बेच्न खोजेको?
मान्छे जहाँ खायो नि जे गरे नि सत्ताको कुरा गर्नुपर्छ, सत्ताको व्यवहार गर्नुपर्छ। बाले खायो नि, तपाईँले त खानु भएको थिएन होला नि।
कस्तो सत्ताको कुरा?
चिरेर मजाले यत्रा दाउरा राखेको 200 रुपियाँ अरे।
अनि उहाँलाई त्यति नै चाहिएको रहेछ त। अनि मैले
ए चिरपटले टाउकोमा हालेर लहरिदिनु बा, परेको म
यता सुन,
फाल्तु कुरा नगर है, मैले फेरि
बेहोरमला तिम्रा औँला मैले फेरि
तिमीहरूको चिरपटले तिमीहरूको टाउको चाहिँ फुटालेर जान्छु मैले फेरि।
यता सुन बाबु,
मेरो पैसा तुरन्त ल्याउनु, नत्र भने यहाँ हुन्न है बा।
सो त्यो पैसा त भट्टीमा गएर जाँड खाएर सिद्धिसक्यो है।
सिद्धिसक्यो भनेर हुन्न कि दाउरा मलाई लग्न दिनु पर्यो कि त मलाई पैसा चाहियो।
अनि अर्को कुरा अब यो दाउरा त बुहारीको हो होइन।
बुहारीको हो भने किन बेचेको त बुढा?
जाँड खाएको बेलामा के के भन्यो भन्यो नि, अब मलाई के थाहा।
जाँड खाएको बेलामा भनेर जे पनि गर्न मिल्छ? जाँड खाएको बेलामा छोरी बुहारी चिन्नुहुन्न?
अब होइन, नखाएको बेला त म ठिक छु नि, खाएको बेला के के भन्यो के के बोल्यो थाहै भएन नि।
खाएको बेलामा भन्दैछ तपाईँले जाँड खाएको बेला भनेर के भात खाने ठाउँमा चाहिँ तपाईँ भुस खानुहुन्छ र?
हेर सुन, खाएको बेलामा त्यस्तै भयो, नखाएको बेला त म ठिक छु नि त अहिले त।
त्यसो भए ल म मेरो पैसा निकाल्नु, अरू कुरा म जान्दिनँ।
त्यो पैसा अब भोलि पर्सि दिउँला म, अहिले छैन मसँग।
तपाईँले भयो भने निकाल्नु, भोलि पर्सिको कुरा हुन्न, आजै अहिले चाहियो मलाई।
अहिले चाहियो भनेर कहाँमा ल्याउनु मैले?
नत्र भने दाउरा लिनु, नत्र दाउरा दिनु मलाई।
भट्टीमा गएर सिधिसकेर पैसा जति। अब बुहारीको दाउरा हो, अब मैले त अब बिसुरमा भन्ने भने
तपाईँको बाउ हो भने तपाईँको बाउ ससुरा को हो उसलाई तुरुन्तै उ गर्नु।
मेरो बाउ नि होइन, ससुरा नि होइन, मेरो छिमेकी हुन्। मैले यस्तो खान दिने लाम्न दिने गर्ने हो उहाँलाई। अब मलाई नि आएर जाँड खाएको बेला दुनियाँ गाली गर्नुहुन्छ, दुनियाँ भन्नुहुन्छ, मैले नि सुनिदिन्छु। अब तपाईँले पनि 200मा यत्रो दाउरा किन्न खोज्नु तपाईँको पनि मूर्खै हो। हेर्नु, मान्छेले जाँड खायो भने जे गरे नि, ए भगवान् यति दाउरालाई यति पर्छ भन्ने कुराको अन्दाज त मान्छेले गर्नुपर्छ नि त। अब जे मर्जी गर्नु, मेरो दाउरा लग्न चाहिँ मिल्दैन। हेर्नु,
त्यस्ता कुरा हुन्न। ल तपाईँले अब चाहिँ के गर्नुपर्ने हो तपाईँले निकाल्नुहोस्। तपाईँको अब मलाई चाहिँ पैसा चाहियो बा, जाँड खाएको बेलामा भनेर जे पाए त्यही हुन्न
अब यता सुन बाबु, अब भट्टीमा गइयो खाइयो है सिद्धियो।
हो। त्यसो हो भने यो ज्याकेट खोल्ने, यो ज्याकेट खोल्ने, यो ज्याकेट खोल्ने।
बुढो मान्छेलाई गताना पत्ताको व्यवहार नगर्नु है तपाईँ।
म तपाईँको कपडा खोलेर लगेर राखिदिन्छु, भोलि पैसा ल्याएर।
ए 200 रुपियाँमा 300 रुपियाँमा मेरो यो ज्याकेटलाई कति रुपियाँ परेको छ
8000को ज्याकेट पाइन्छ?
त्यस्तो हुकुम चलाउने हो भने, त्यस्तो हो भने तिमीले पैसा तिर,
थाहा छ? अह
तिर्दैन म त, कसको स्वादलाई तिर्ने हो र?
किन तिर्दैनौ? अर्काको पैसा त्यसै खान पाइन्छ?
उता डोको नि लगाएर भित्र राखेर चापी लगाइदिनु भए जानु।
यो दाउरा लानु पाउँदैन अब।
मूर्ख कुरा गरेको। त्यो डोको मेरो हो बा, त्यो डोको नाम्लो मेरो।
तिम्रो ए यो
यो अहिले ज्याकेट
मेरो बाको त्यस्तो गर्ने होइन है।
ज्याकेटलाई कति रुपियाँ पर्छ थाहा छ? यो ज्याकेटका
दिने कि यो डोको नाम्लो यहाँ राख्नु,
छोडिदिनु बा, छोडिदिनु, छोडिदिनु, डोको नाम्रो छोडिदिनु, डोको नाम्रो छोडिदिनु कि बालाई।
10,000 पर्यो, 10,000, 10,000 पर्यो। ल ल ल ल ल ल, यही त्यही पच्चा भयो।
यस्तो उ गर्ने जाँड खायो भनेर। खोइ यो ज्याकेट खोल्नु, ज्याकेट खोल्नु,
ल त्यही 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 जोडी
बुढो मान्छेलाई त्यस्तो नगर्नु के।
नत्र भने यो बाँदर दिनु मलाई, मलाई यो बाँदर लगेर जान्छु मैले, नत्र भने मैले बाँदर लगेर जान्छु।
अ मम्मी मेरो हात भाँच्यो। मम्मी
भोलि के भन्छन् रे, पैसा लिएर आउने 200 रुपियाँ, अनि त्यसपछि लिएर लिन आउने, नत्र मैले बाँदर लगेर गएँ।
यहाँ ल्याउनु के त, नजिस्किनु के त बाँदरसँग।
आज चाहिँ गाई लिएर जानु पर्यो। अब हिजो 300 बैना दिइहालेँ, अब त्यो बुढाले 500मा लैजानु भने पनि अब जाँड खाएको बेलामा भनेको कुरा, अब 1500 त पर्ने नै गाई छ, 1500 नै दिनु पर्ला। हिजो 300 दिइहालेँ, अब आज 1200 दिन्छु अनि लगेर जान पर्ला। आज नि यहीँ ल्याएको रहेछ चराउन त, दिनदिनै यहीँ ल्याउने रहेछन्, फेरि एक्लै हुँ भन्छन्, चारा चारा पालेको रहेछन् गाई चाहिँ। अब के गर्नु, लैनो गाई किन्न सकिन्न, 1-1.5 लाख भन्छन्, बरु यही बाछी लगेर भए पनि यसो आफूले पालन पोषण गरौँ भने त पछि ब्याउने होला नि। कहाँ गएछन् त? ए यहीँ रहेछन् बा आज पनि। बा
नानी।
आउनु न त, अब गाई लगेर जान पर्यो।
ए गाई
हिजो 300 दिइहालेँ, अब तपाईँले जाँड खाएको बेलामा 500 भने पनि अब म 1500 नै दिन्छु, 1500 त पर्ने खालकै बाछी छ।
के लाने कुरा गर्नुहुन्छ?
के लाने हो र गाई यहाँ बाछी रहेछ, म यहाँ एउटा फर्म छ अरे भनेर बाछी खोज्दै आएको थिएँ हिजो, अनि बाले मेरै छ म बेच्नु पर्यो नानी भन्नुभयो, अनि त्यही भएर 300 चाहिँ बैना दिएर गएको थिएँ, बाले 1500 भन्नुभएको थियो।
अनि 1500मा यस्तो गाई आउँछ, यो हुर्किसकेको, अब यो अबको 6 महिनामा यसले ब्याउने हुन्छ।
6 महिनामा हुन्छ यत्रो बाछी, 6 महिनामा ब्याउने हुन्छ, कस्तो कुरा गरेको?
किन हुन कुरा पुग्ने हो भने अहिलेका बाछी 15 महिना 16 महिनामा ब्याउने हुन्छन्।
बाले त हिजै उहाँ 1500मा के अरे 500मा, पहिले त 1500 भन्नुभयो, पछि त 500मा दिन्छु नानी आजै लग्नु भन्नुभएको थियो। मैले त अब किन त्यस्तो गर्ने हो र, रक्सी खाएको भन्नुहुन्थ्यो, रक्सी खाएको मान्छेले अब 500 भने पनि अब
यो त बेच्ने होइन, बाले हिजो खाएको बेला के के भन्नुभयो बाको कुरा हो यो, त बेच्ने त होइन यो त।
मैले हिजो 500मा लगेँ भए चाहिँ के हुन्थ्यो नि, मैले त अब
के हुने, म तपाईँलाई खोज्दै आउँदै फिर्ता ल्याउँथेँ।
खोज्दै आउँथेँ।
कस्तो कुरा गर्नुहुन्छ? ऊ बाले जाँड खाएको बेला गरेको कुरालाई पनि जे जो पनि आहान ऊ गरेहन्, जो पनि आहान ऊ गरेहन्।
के को आयो त जो पनि जो पनि भनेको चाहिँ।
ऊ अघि पनि एउटा मान्छे दाउरा लिन आएको थियो, अहिले तपाईँ त्यस्तो गर्नुहुन्छ, बेच्दैन यो बाछी त बेच्ने होइन। यो बाले पनि जाँड खाएको बेला दुनियाँ कुरा गर्दै हिँड्ने के हो के बा तपाईँको पारा?
मैले त
खै मलाई त त्यही भन्नुहुन्थ्यो, मलाई त के भन्नुहुन्थ्यो, आज मैले सोधेको पनि घर परिवारलाई सल्लाह गर्नुपर्ने होला, को को हुनुहुन्छ घरमा भनेर भनेको। बाले के भन्नुहुन्थ्यो, कोही छैन, म एक्लो राँडो हो, छोरा छोरी छैनन्, बुढी मरिहाली, म एक्लै हो, लग्नु 500मा लग्नु, अहिले लग्नु भन्नुहुन्थ्यो। मैले त अब
राणो त राणै छ, उन बुढी नि मरेर गए, छोराछोरी नि केही पनि छैनन्, मान्छे नि अब उतै हुन्, तर पनि पाल्ने टाल्ने मैले गरेको। यो बाछी चाहिँ उनको हुँदा पनि होइन, मेरो हो। फेरि तपाईँले चाहिँ मेरो सम्पत्ति किन फेरि आफ्नो हक दाबी गरेर जे पनि बैना गर्दै हिँड्नुहुन्छ त बा?
नानी अब हिजो मैले रक्सी खाएको बेलामा होटल भट्टीमा गइयो, भट्टीमा खाँदा खाँदा खाँदै अब के के बोलियो के के बोलियो, अब मलाई थाहै भएन नि।
कस्तो के के बोल्यो, यहीँनिर यही गाई देखाएर अनि तपाईँले भन्नुभएको होइन भट्टीमा कहाँ हो त? अनि तपाईँ पनि रक्सी खाएको थिएँ, रक्सी खाएको तालमा के के भने भने भनेर जित्न पाइन्छ? खोइ मेरो 300 रुपियाँ फिर्ता ल्याउनु त। मैले त तपाईँलाई भनेरै गएको हो, मैले लिन आइनँ भोलि भनेदेखि मेरो 300 गयो। तपाईँले फेरि यदि कसैलाई बेच्नु भयो र दिनु भएन भनेदेखि 600 दिनु मलाई भनेर मैले बैनामा त त्यस्तो हुन्छ बा, खुर्क्क यहाँ पैसा ल्याउनु
ए नानी, त्यो पैसा त हिजो बेलुकै हाता पर्न साथै त होटलमा गइसक्यो।
त्यस्तो भनेर जित्न पाइन्छ बा?
ए टन्न सेकुवा र रक्सी खाइयो नानी मैले त।
अघि एउटा मान्छे आएर नि ऊ बाँदर पालेको थियो, त्यही खोसेर लिएर गयो। उहाँ दाउराको बैना खानु भएको रहेछ 200 रुपियाँ। अब अहिले तपाईँ आउनु भएको, अब के के गर्ने गर्नु, यो बाछी चाहिँ मेरो हो, मैले दिन्न हेर्नु।
अब मलाई त के थाहा त, अब एउटा त्यहाँ हाम्रै त्यो टोलको दाइले यहाँ फर्म छ अरे भनेर खोज्दै खोज्दै आएको थिएँ, कहाँ हो फर्म भनेर सोधेको बालाई मेरै यही बाछी बेच्ने हो नानी लग्नु भनेर। मलाई त के थाहा भयो त्यस्तो हो भनेर त हिजै लग्नु कि लग्नु त भन्दै हुनुहुन्थ्यो। मैले फेरि अब यत्रो बडा गाई 300मा के लग्नु भनेर होस् भोलि पैसा लिएर आउँछु, अब यति 300 चाहिँ बैना भयो भनेर मैले छोडेर गएको। भरे नै लिन आउँदैछन्, लगिहाल्नु भन्दै हुनुहुन्थ्यो। अब ल नदिनु बैना भयो भनेर छोडेर गएको हो। अनि त्यस्तो भनेर त के हुन्थ्यो त? खुर्क मेरो 300 पैसा ल्याउनु बा।
नानी यता सुन, तिम्रो पैसा म फिर्ता गर्छु, म कमाएर ल्याएर दिन्छु।
नानी नानी नभन्नु, यता सुन न उता सुन।
कमाएर ल्याएर दिन्छु भन्ने त बाको कुरा हो। अहिले एकछिनपछि फेरि जाँड खासी फेरि अर्कोको मान्छेलाई फसाउन जानुहुन्छ, उहाँकै घर गएर काम गरिदिनु भए जानु, कति सहने हो र मैले नि दुनियाँको वचन।
अनि बा चाहिँ यस्तो बुढेसकाल भएर बुढो मान्छे भएर अनि त्यो जात्रा बिद्री रक्सी खाएर अनिखेरि यस्तो यो जताततै बैना लिँदै पैसा खाँदै त्यस्तो किन गर्नुभएको त बा?
नानी अब पहिला त अब त्यस्तै भयो, यहाँभन्दा
पहिला त त्यस्तै भएन त, अब त यस्तो बुढेसकाल उमेरमा पनि तपाईँको अलिकति पनि बुद्धि ढङ्ग छैन।
अब यता सुन न, यहाँभन्दा अगाडि त जे भयो भयो, मैले रक्सी खाने बानी खाइयो। अब तिम्रो पैसाको लागि चिन्ता मान्नु पर्दैन।
चिन्ता मान्नु पर्दैन।
म
मान्छेको 300 होइन बा, कोही बेलामा 10 रुपियाँ मात्रै कमी भयो भने पनि मान्छेले अब तपाईँ ग्यास लिन जानु पसलमा 10 रुपियाँ पैसा कम भयो भने तपाईँलाई ग्यास सिलिन्डरवालाले दिन्छ पैसा त्यो सिलिन्डर?
होइन, अब त्यो
300 भनेको ठाउँमा ठुलै पैसा हो क्या बा। त्यस्तो नगर्नु, मलाई त त्यस्तो गरेको मन पर्दैन। फेरि बोलीमा पक्का मान्छे हो म त।
तिम्रो नानी, अब म तिम्रो पैसा जसरी पनि तिरिहाल्छु नि, किन कराउँछ? ठुल्ठुलो ठुलो नकराउन।
ठुलो सानोको कुरै होइन क्या बा, गल्ती भएपछि त ठुलो स्वर त गर्नु परिहाल्यो नि। अब तपाईँकै गल्ती छ होइन भने होइन भन्नु क्या र, पैसा लिएको होइन भने लिएको होइन भन्नु।
पैसा त लिएको हो, 300 रुपियाँ लिएको हो। म अब यसो काम खोज्छु, काम खोजेर काम गरेर तिम्रो पैसा ल्याइदिइहाल्छु नि म है। अब
त्यो त भनाइ हो बाको, बालाई लिएरै त जानु के।
तपाईँले मेरो घर देख्नु नि भएको छैन, हिँड्नु खुरुक्क मेरो घर हिँड्नु। त्यो 300को बैना अब नदिएपछि 600 भयो, 600 नभएसम्म मेरो घरमा काम गर्नु, खुरुक्क हिँड्नु। ल मल बोक्ने काम भइरहेछ अब मकै छर्नलाई, अब मल बोकिदिनु, 6 दिन काम गरिदिनु, आउनु ल हिँड्नु। सुध्रिनु नि हुन्छ क्या तपाईँ। त्यसरी बुढो यत्रो उमेर भइसक्यो तपाईँ रक्सी खाएर मातेर हिँड्ने अनि यस्तो घिनलाग्दो व्यवहार गर्ने, घरि दाउरामा बैना पैसा ल्याएर रक्सी खाने, घरि गाई बेच्छु भनेर रक्सी खाने, अनि झुट बोल्ने कोही छैन मेरै हो यो गाई भन्ने, त्यस्तो गर्नु मिल्छ तपाईँले?
नानी यता सुन, अब तिम्रै घरमा गएर म मल पनि बोक्दिनँ, काम पनि गर्दिनँ, म खुरुक्क अन्ठोबाट
बोक्दिनँ होइन, खुरुक्क हिँड्नु, नभए खुरुक्क यहाँ ठाउँको ठाउँ पैसा ल्याउनु। मैले हिजो यहीँ आएर तपाईँलाई 300 पैसा दिएको हो कि खुरुक्क 300 पैसा ल्याउनु कि खुरुक्क घर हिँड्नु, मेरो घरमा काम गर्नु।
म कमाएर दिन्छु भन्दा नि मैले सुख पाउँदैन।
कमाएर दिन्छु त तपाईँले। अब भोलि बुढो मान्छे हो, फ्याटक्के हुनु होला, अब भोलि म कहाँ खोज्न आउने 300 तपाईँको लागि अब 300 जब हुन्छ, मेरो लागि 300 पनि ठुलै हुन्छ। खुरुक्क हिँड्नु ल, मेरो घरमा काम गर्नु, 6 दिन काम गर्नु अनि आउनु होला। म त ल हिँड्नु बा फटाफटी छिटो।
किन फर्किनुहुन्छ त बा, जानु न।
किन फर्केर जानुभएको बा?
नानी त्यो त्यति पैसा तिर्देऊ नि त।
मैले किन तिर्ने हो र? न मलाई बैना गरेको पैसा ल्याएर न मलाई बुझाउनु भएको न मलाई के गर्नु भएको, मैले किन तिर्ने हो र? मलाई के कर छ र?
त्यसो नभन, त्यति पैसा तिर्देऊ, बरु म जसरी हुन्छ म बरु आफ्नै घरको काम गर्छु होइन। अब म त्यहाँ लगेर काम लगाला, उसले फेरि पैसा नदेला, त्यो तिर्दियो बरु।
पैसा त अब दिए हो, त्यही भएर हिजो अस्तिको
पैसा दिनलाई काम लगाउन लगेको होइन के, उसको 300 रुपियाँ तपाईँले खानुभयो अरे त हिजो बैना गरेको पैसा हो, त्यही तिराउनलाई चाहिँ लगेको।
होइन, त्यहाँ अर्का घरमा म त्यसरी काम गर्दिनँ कि नानी,
आफ्नो घरमा त गर्दै गर्नुहुन्न, अब अर्काको घरमा बाध्य परेपछि गर्नु होला त, जानु नगर्नु।
त्यति पैसा तिर्दियो।
म त तिर्दैन बा, म त वाक्क परेछु, यता पनि ठग्नु भए उता पनि ठग्नु भए, दुनियाँले आहान मलाई दुनियाँ वचन दिए लाहान, म झ्याउ लाग्छ, मलाई राम्रो पनि लाग्दैन त्यस्तो। मैले तपाईँको झन् सन्तान नि कोही छैन केही छैन, म खानिदिन्छु पाल्छु बालाई बिचरा भनेर गर्दा गर्दै तपाईँ कहिले दाउरा बेत्तिने कहिले गाई बेत्तिने, मलाई थाहै नदिकन। अघि त्यहाँ दाउरा उठाउँदाखेरि नि म नआएको भए सबै लैसक्ने रहेछ, आफूले किन्दा कतिमा ल्याएको यत्रोको बाछी जम्मा 500 रुपियाँमा बेच्नु हुने रहेछ। अनि मलाई कति डुबाउनुहुन्छ त? कुन दिन तपाईँले भकारीको धान नि बेचिदिनुहुन्छ, अनि तपाईँलाई मैले पालेर के फाइदा भयो त?
त्यसो नभन न अब नानी, त्यसो नभन।
ल हिँड्नु हिँड्नु छिटो हिँड्नु, यहाँ
म बरु घरकै काम गर्छु, म घरमै बस्छु।
आलाउलु कुरा जान्दिनँ म।
म यहाँ यसरी म बाहिर गएर यसरी म भट्टीमा गएर यस्तो रक्सी सक्सी पनि म खान्न। अब
ल हिँड्नु छिटो हिँड्नु, ल
तपाईँको भनाइ मात्रै हो, कराइ हुन्न। जानु भए गएर भई काम गरेर सुलाएर आउनु, त्यस पछाडि अब 300 रुपियाँ भनेको एक दिन मोल बोकिदिनु आउनु।
हिँड्नु, ल
आजभोलि 500-600 हाजिरा हुन्छ, बुझ्नुभयो दिदी?
त्यसो नभन क्या, त्यसो नभन।
एक दिन मल बोकाएर पठाइदिनु होला।
ल आउनु, ल आउनु छिटो।
भरे त्यति तिर्दियो नि त, म अर्को घरमा किन काम, म आफ्नै घरमा गएर काम गर्छु नि।
गरेर त लखपति हुनुभयो नि आफ्नै घरमा काम गरेर।
अब कहिलेकाहीँ त त्यस्तै हुन्छ नि, अब सधैँ हुँदैन नि त। अब त म त सुध्रिहाल्छु नि
अब सुध्रिन्छु
अर्का घरमा काम गरेपछि अनि बुद्धि आउँछ कि सुध्रिनुहुन्छ? ल हिँड्नु, यहाँ सुखा पारेर मातेको होला।
सुध्रिन्छु भनेकै कति वर्ष भइसक्यो सुध्रिने होइन।
खाने बेलामा अर्काको पैसा खर्लप्प खाने अनि अर्का घरमा काम गर्दिनँ भनेर हुन्छ? खाइसकेपछि त अब गु सोर्न लाए नि सोर्नुपर्छ।
सेफ्टी ट्याङ्की सफा गर्न लाउनु होला।
नानी। त्यसरी हेपेर चाहिँ कुरा नगर्नु।
के को हेपेर कुरा नगर्नु नि। खाने बेला खर्लप्प खाएपछि अर्का काम गर्न गएपछि म कसैले पैसा दिन्छु आइज भनेर काममा बोलायो भने म राम्रो राम्रो मात्र गर्छु भनेर पाइन्छ? गु सोर्न लाए पनि गर्नुपर्छ, जे पनि गर्नुपर्छ, हिँड्नु खुर्का गर्नुपर्छ। अब त 6 दिन तपाईँलाई त म त
यता सुन नानी, अब मैले नगर्नु गल्ती गरिहालेँ, म तिम्रो काम जे भने त्यो मान्छु, गर्छु पनि। तर फेरि मलाई बिहान बेलुका चाहिँ यसो चाहिन्छ नि,
के यसो
खाने बानी छ मेरो त।
ए खाने बानी, त्यस्ता खाने बानीलाई अझ त्यत्रो गर्दा पनि तपाईँ नसुध्रिने है। हाम्रो घरमा त्यस्तो चल्दैन, कोहीले पनि खाँदैन हाम्रो त। त्यस्तो त सपना नदेख्नु। हेर्नु बा, तपाईँलाई त एक दिन मल बोकाएर छोडिदिउँला भनेको थिएँ, तपाईँको यस्तो बुद्धि र यस्तो बानीले गर्दाखेरि त म त अब एक दिन होइन 6 दिन चाहिँ काममा लाउँछु तपाईँलाई। 6 दिन काममा लाएर मैले जे भन्यो त्यही गर्नुपर्छ। तपाईँलाई सुधार केन्द्रमा राखेको जत्तिकै हो, त्यो त सपना पनि नदेख्नु। मैले जति दिन्छु त्यति खाने हो, मैले जे भन्छु त्यही गर्ने हो, मैले जति बजे उठ्नु भन्छु उठ्ने हो, काम गर्ने हो आफ्नो खुरुखुरु। त्यो रक्सी खाने त सपना नै नदेख्नु।
रातभरि काम गर भन्ला, म रातभरि काम गर्छु। म त मल बोक भनेको छ, एक दिन मल बोक्छु, मल बोक्दा बोक्दा बेलुका यति दियो भने चाहिँ खाएर काम गर्छु,
ए गर्ने हो। ए त्यसो हो भने खुर्कै यहाँ 300 पैसा निकाल्नु, 300 पैसा निकालिहाल्नु त।
होइन भने।
मलाई तपाईँको काम लाउनु नि छैन, मल बोकाउनु नि छैन, केही गराउनु नि छैन। 300 पैसा खुरुक्क ल्याउनु, म 300 लिन्छु, जान्छु, त्यो काम आफै गर्छु म। दिने भए खुरुक्क 300 पैसा दिनु कि त हिँड्नु, नत्र भए म त थानामा लगेर तपाईँलाई थुन्नु नपरोस्। अझ ठुलो कुरा गर्ने, अझ रक्सी पो चाहिने रहेछ। सुधार केन्द्रमा लगेर राख्नलाई मान्छेलाई कति पैसा तिरेर महिनाको राख्नुपर्छ थाहा छ? त्यही हो, तपाईँलाई त पैसा लाग्दैन, त्यही 300मा कति गर्छु, काम लाउँछु। हेर्नु, म सुधार केन्द्रमा राखेको जत्तिकै हो। त्यो रक्सी सक्सी खान पाउला भन्ने त सपना पनि नदेखे हुन्छ। अब पाप गर्दिनँ, खानालाई अगाउँजी दिन्छु भात तरकारी, हेर्नु बिहान बेलुका दिउँसो खाजा दिन्छु। त्यस्ता ती घिन मर्नु कुरा, त्यस्ता खाने चाहिँ हाम्रो घरमा चलन पनि छैन, कोहीले पनि खाँदा नि खाँदैन, अब तपाईँले पनि खान पाउनुहुन्न। बुझ्नुभयो नि कुरा? आफ्नो हिसाबले सुई सुई काम गर्ने हो। मैले जे दिन्छु त्यही खाने, मैले जे भन्छु त्यही काम गर्ने, मैले जति बजे उठ्नु भन्छु त्यति बजे उठ्ने, दायाँ बायाँ एक सेकेन्ड गर्न पाइँदैन, बुझ्नुभयो नि? नत्र भए म छोड्नेवाला छैन। नभए कि मेरो 300 चाहियो, अरू कुरा म जान्दिनँ। यत्रो बुढो मान्छे भएर उमेर गइसक्यो, त्यस्तो घिनमर्दो व्यवहार गर्ने हो? अलिकति तपाईँले सोच्नु पर्दैन? त्यस्तो काम गरेर आफै हिँड्ने, अझ आफै ठुलो कुरा गर्ने, अझ फेरि पनि पो अब सुध्रिनु होला कि भनेको त अघि त सुध्रिन्छु म ल, अब काम गर्छु भनेर भन्नुहुन्थ्यो, अहिले आएर त रक्सी यति यति चाहियो अरे।
लाज पचेको बुढो मान्छे भएर पनि। त खुइ खुइ हिँड्नु, खुइ खुइ उँभो उँभो दायाँ बायाँ हिँड्नु, बाटो बाटो हिँड्नु। अरू कुरा मलाई थाहा छैन। त्यहाँ 6 दिन चाहिँ मजाले काम गर्ने हो, होइन भनेदेखि 300 दिने।